अबको क्रममा राख्दैछौँ चिकन चिल्ली बनाउने विधि। कुखुराको मासुबाट बन्ने अर्को स्वादिलो परिकार हो चिकन चिल्ली। चिकन चिल्ली मन नपराउने सायदै कोही होलान्। यो परिकार विशेष गरी युवा पुस्ताको रोजाइमा पर्ने गर्दछ। होटल तथा रेस्टुरेन्टमा बन्ने जस्तै स्वादिलो चिकन चिल्ली घरमै बनाउन धेरै सजिलो छ। यहाँ हामी नेपाली स्वाद दिने चिकन चिल्ली बनाउने सजिलो विधि देखाउँदैछौँ। चिकन चिल्ली बनाउन हड्डी निकालिएको कुखुराको मासु, मसिनो गरी पिसिएको मकैको पिठो, अलिकति मैदा, सोया सस, पाकेको खुर्सानीको सस तथा धुलो, हरियो खुर्सानी, केस्रा छुट्याएर काटिएको प्याज, प्याजको हरियो पात, कागतीको रस, लसुन, एउटा अन्डा, स्वाद अनुसार नुन, 1 चम्चा जति चिनी, टमाटरको सस, मरिचको धुलो, रातो, हरियो तथा पहेँलो रङको काटिएको क्याप्सिकम आवश्यक पर्दछ। 500 ग्राम मासुको चिकन चिल्ली बनाउन सबैभन्दा पहिले एउटा भाँडोमा 2 चम्चा मकैको मसिनो पिठो, 2 चम्चा मैदा, सोया सस, कागतीको रस, रातो खुर्सानीको धुलो, मरिचको धुलो, चिनी, नुन, अन्डा र अलिकति पानी हालेर मजाले घोलेर चिकनलाई मेरिनेट गर्ने घोल तयार गर्नुपर्छ। अब मासुलाई सोही घोलमा हालेर चलाउनुपर्छ। चिकन चिल्ली बनाउन मेरिनेसनको प्रक्रिया निकै महत्त्वपूर्ण हुन्छ। मेरिनेसन गर्ने मासुलाई छोपेर 1 घण्टा जति राख्नुपर्छ। मासु मेरिनेट भएपछि अब एउटा भाँडोमा तेल तताऔँ। तेल राम्रोसँग तातेपछि अघि हामीले मेरिनेट गरेको मासुलाई रातो हुने गरी फ्राई गरौँ। मासुलाई फर्काई फर्काई 10 मिनेटसम्म फर्काउनुपर्छ। रातो भएर पाकेपछि यसलाई निकालौँ। निकालेर तेल सोस्ने पेपरमा राखौँ। सबै मासु निकालौँ र राखौँ। अब 2 चम्चा मकैको पिठोमा अलिकति पानी हालेर फेरि एउटा घोल तयार गरौँ। यो घोल चिकन चिल्लीको ग्रेभी बनाउन चाहिन्छ। अब फेरि चुलोमा फ्राई प्यान अथवा कराई बसाल्ने र तेल तताउने। तेल तातेपछि टुक्रा गरी काटिएको लसुन हालेर चलाउनुपर्छ। त्यसमाथि प्याज र क्याप्सिकम हालेर चलाउनुपर्छ। चिकन चिल्ली बनाउँदा यसमा प्रयोग हुने प्याज, क्याप्सिकम, हरियो प्याज आदिलाई गल्ने गरी पकाउनु हुँदैन। हल्का काँचो स्वाद आउनुपर्छ। एकैछिन पकाएपछि स्वाद अनुसारको नुन हालौँ। मरिचको धुलो, चिल्ली सस, सोया सस, आकर्षक रङ दिनका लागि रातो खुर्सानीको धुलो हालेर चलाउँ। अब भने पालो भएको छ अघि तयार गरेको मकैको पिठोको घोल मिलाउने र चलाउने। हेर्नुहोस् त कस्तो राम्रो रङ देखियो। अब यसमा फ्राई गरेको मासु राखेर चलाउँ। मासु अघि नै पाकिसकेकाले अहिले तरकारीमा मिसाएर चलाउने काम मात्रै गरिन्छ। यसमा काटेर राखेको प्याजको पात हालेर फेरि चलाउँ। अब हाम्रो चिकन चिल्ली खानका लागि तयार भयो। तयार भएको चिकन चिल्ली साथीभाइ र परिवार सदस्यसँग बसेर खान सकिन्छ।